आमा बा दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रम प्रत्यक्ष सुनिरहनुभएका संसारभर अहिले मात्रै फेसबुकबाट संसारको 20-30 हजार तपाईँहरूभन्दा बढीले बाहिरबाट हेरिरहेको छ र उहाँ सबै साथीहरूलाई म कुमार लिङ्देन मिराक, म लक्ष्मण चौधरीको साथी, रेशम चौधरीको साथी, थरुहट आन्दोलनको एउटा शुभचिन्तक, संघीय लिम्बुवानको अध्यक्ष र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष र पहिचानमा आधारित संघीय गठबन्धन जहाँ हाम्रो 9-10 वटा पार्टीहरूको एउटा गठबन्धन छ, त्यसको प्रतिनिधिको तर्फबाट स्वीकार्नुहोस्। जय थरुहट, जय थारुवान मित्रहरू। सबैभन्दा पहिले हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र लिम्बुवान आन्दोलनलाई निम्तो गरेर यहाँ बोलाउनु भएकोमा आयोजक साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 4 वर्ष अगाडि टीकापुरमा जो घटना भयो, सुरक्षाकर्मीका परिवारहरूलाई हार्दिक सहानुभूति दिन चाहन्छौँ। तर त्यस पछाडि थारूहरूमाथि जुन अन्याय भयो, जो अत्याचार भयो, त्यसलाई हामीले एकदमै नजिकबाट हेरिरहेको र थारूहरूमाथि भएका अन्याय अत्याचार र अहिले माननीय रेशम चौधरी थारू लगायत जो साथीहरू जेलमा बस्नुभएको छ, सबैको शीघ्रभन्दा शीघ्र रिहाईको लागि म हार्दिक यहाँबाट आह्वान गर्न चाहन्छु मित्रहरू। र म यो सम्मेलनले माननीय रेशम थारूजीको शीघ्र रिहाईको लागि आन्दोलनको कार्यक्रमहरू तय गर्नेछ र त्यो तय गर्दा यस्तो कार्यक्रमहरू बनाउनु हुनेछ यहाँले, जहाँ लिम्बुवानको ताप्लेजुङ, खम्बुवानको भोजपुर, तामाङ सालिङको काभ्रेपलाञ्चोक, नेवाको काठमाडौँ ललितपुर भक्तपुर, तमुवानको कास्की, मगरातको रुकुम, खसानको जुम्ला र यो थरुहटको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया एकैपल्ट आगो लाग्ने खालको चाहिँ कार्यक्रमहरू तय गर्न म यहाँलाई हार्दिक सुझाव दिन चाहन्छु मित्रहरू। हामी कहिले कमजोर छैनौँ, हामी कहिले कमजोर छैनौँ, तर जहिले पनि लिम्बू एक्लै अगाडि बढ्ने रहर गर्ने, राई एक्लै अगाडि बढ्ने अनि थारू एक्लै अगाडि बढ्ने, खस र दलित शिल्पी आफै एक्लै बढ्ने गर्दाखेरि हामी यो मारमा परेका हौँ। जुन दिन हामी एक हुन्छौँ मित्रहरू, हाम्रो मुक्ति त्यही दिन हामीले मुक्ति प्राप्त गर्नेछौँ। म यहाँलाई हार्दिक आभार गर्न चाहन्छु मित्रहरू। र म यो लिम्बुवान आन्दोलनको एउटा नेता भएको हैसियतले अघि नै मेरो आदरणीय मित्र लेखी सरले भन्नुभयो, थारूहरूलाई हुने जुन चुकै दमन अन्याय र अत्याचारको विरुद्धमा सिङ्गो जो तपाईँले सुन्दै आउनुभएको छ लिम्बुवान आन्दोलन, लिम्बुवान आन्दोलनको साथ, सहयोग र समर्थन रहने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ मित्रहरू चढाउन चाहन्छु, निवेदन चढाउन चाहन्छु। र अघि मैले यहाँ नानीहरू नाच्दै हेर्दै गरेँ, यति राम्रा राम्रा, यति कलिला नानीहरू, यति कलिला थारूको छोराछोरीहरूलाई कमजोरी बनाउने सोच्ने ती आँखाहरू कति साह्रो राक्षसी होला, कति साह्रो जङ्गली होला। हाम्रो लिम्बुवानतिर हो भने यस्ता कमलरी र बदुवा मजदुर बनाउने राक्षसी आँखाहरू हामी आँखा निकालिदिन्थ्यौँ, लिम्बूले आँखा निकालिदिन्थ्यो। त्यो नआरेको भूमि हो। तर जे होस्, यहाँ पनि एउटा थारूहरू एकदमै एकता हुँदै हुनुहुन्छ। यो एकता कायम राख्नुहोस्, अगाडि बढ्नुहोस् तपाईँहरू। अबको दिनमा मैले सुने यो कार्यक्रम गर्दा गर्दै पनि केही पार्टीका थारू साथीहरूले विरोध गर्नुभयो भन्ने सुने। अब त्यसो नगरौँ, अब यस्तो सोचाइ ल्याउँ, परिवर्तन हुन चाहनेहरू परिवर्तन हौँ र सबै थारू एकजुट हौँ। हुँदै नसक्ने म फल्ना पार्टीमा एमाले काङ्ग्रेसमा रहँदा नरहँदा म थारू नै रहँदिनँ भन्ने साथीले पनि प्रत्यक्षमा आफ्नो पार्टीलाई दिने, तर समानुपातिकमा थारू जातिलाई भोट दिएकै हुनुपर्छ। यदि जसले चार चारवटा भोट हुन्छ, केन्द्रमा प्रत्यक्ष समानुपातिक, प्रान्तमा प्रत्यक्ष समानुपातिक, चारवटा भोट लगेर फेरि पनि तिनी बाजेहरूको झोलामा हाल्छन् भने त्यो थारू भए पनि थारू द्रोही हो, लिम्बू भए पनि त्यो लिम्बू द्रोही हो। यस्तालाई अबदेखि छोड्नु हुँदैन मित्रहरू। म यही कुरा राख्दै अन्तमा थारूको आधीलाई 7 नम्बरमा हाल्यो, आधीलाई 5 नम्बरमा हाल्यो। अब थारू कहाँबाट मुख्यमन्त्री हुने? अनि थारूलाई कोठा थुनेर अनि कुट्यो पछि अनि थारू बाघ हुँदैन त? ल भन्नुहोस्, थारू 7 नम्बरबाट पनि मुख्यमन्त्री हुने सम्भावना छैन, 5 नम्बरबाट पनि थारू मुख्यमन्त्री हुने सम्भावना छैन। थारूको मुख्य भूमि यसरी ढुक्याएपछि अब थारूले के गर्ने त? अनि थारूले विद्रोह गर्छ र अब थारू एक्लै छैन है मित्रहरू। सिङ्गो यो देशको दलितहरू, सिङ्गो यो देशको लिम्बुवानहरू, खमुवानहरू, तामाङ सालिमहरू, यहाँ मैले नेवारको प्रतिनिधि देखिरहेको छु। हाम्रो नेवारका साथीहरू यहाँ सायमीजीहरू आउनुभएको छ। 5 लाख नेवारहरू अस्ति काठमाडौँमा नेवारहरू उत्र्यो र ओली थरर कामेर सुरुवाल बिगार्यो ओलीले। त्यस्ता महान नेवारहरू तपाईँहरूलाई साथ दिन आउनुभएको छ यहाँ। मेरो मित्र शङ्कर लिम्बू, उहाँ अन्तर्राष्ट्रिय वकिल हुनुहुन्छ। उहाँहरू तपाईँहरूलाई साथ दिन हामी यहाँ आएका छौँ। तपाईँहरू कहिले नसोच्नुहोस् तपाईँहरू एक्लै हुनुहुन्छ। र म यति भन्दै फेरि पनि मेरा साथी मित्र रेशमजीको नेतृत्वमा, सरी लक्ष्मणजीको नेतृत्वमा मेरा अर्का मित्र रेशम चौधरी मान्यलाई चाँडोभन्दा चाँडो छुटाउने खालको कार्यक्रमहरू चाँडोभन्दा चाँडो आउनेछ र त्यसको लागि हामीले पनि साथ दिन मौका पाउनेछु भन्दै म बिदा हुन चाहन्छु। जय थरुहट, जय थारुवान, जय दलित शिल्पी। र मेरो साथमा यहाँ खसहरू पनि हुनुहुन्छ। आज खसानको साथी यहाँ आउनुभएको छ, रघुवीर छिटौना। तपाईँहरू खसलाई टाढो नठान्नुहोस्। अहिले खस र आर्यको ढिसिङ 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 भइरहेको छ। खस र आर्य बिचमा ढिसिङ ढिसिङ भइरहेछ। खसको भाग सबै आर्यले खायो भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। अब हाम्रो चारैतिर मित्रै मित्र छ साथी हो। थारूहरूको अब माथि फर्के पनि साथी, उता फर्के पनि साथी। त्यसले गर्दाखेरि थारूहरू एक्लुन्न। अब दलित भन्ने अब हामीलाई पनि प्रान्त चाहिन्छ भनेर उहाँहरूले आवाज उठाइसक्नु भएको छ। मेरो साथी शर्मिला बाक्सन सङ्घीय दलित शिल्पी मञ्चका महासचिव यहीँ हुनुहुन्छ। ख्याल ख्यालमा ठुलाबडा नेताले बोलेर गइहाले होइन, अब हाम्रो पालो आउँदैन कि भनेको थियौँ, तर तपाईँलाई खास साथ दिने चाहिँ हामी हौँ है। बुझ्नु भएन? हेलो, ल म यति भन्दै तपाईँहरूलाई खास साथ दिने चाहिँ हामी हौँ है, हामी आदिवासी दलित शिल्पी खसहरू। ल यति भन्दै बिदा हुन्छु। नमस्ते।